तपाईँले भन्नुभएको त्यो एजेन्टको कुरा त्यो भेरिफाई हुन बाँकी कुरा हो, सोसियल मिडियामा यताउति आएको कुराहरू हो र त्यसमा युएस एम्बेसीको एउटा डिप्लोमेटिक नोट भन्छ त्यसलाई, डिप्लोमेटिक नोटमा चाहिँ गगन कुमार थापा चाहिँ हाम्रो की इन्फोर्मेन्ट हो हैन, हामीलाई सूचना उपलब्ध गराउने प्रमुख व्यक्ति हुन् भनेर लेखिएको छ। त्यो डिप्लोमेटिक नोट हो, त्यसलाई चाहिँ यतिकै हामीले त्यसमा यसलाई विदेशी एजेन्ट भनेर कारवाही गरिहाल्नुपर्छ भन्दा पनि त्यसमा छानबिन गर्ने हो। फाइल त्यो खुल्छ जुन फाइल बनेको हुन्छ। नेपाली काङ्ग्रेसले त्यो फाइलहरू बन्नै दिएको छैन अहिलेसम्म हैन। टिकापुरको फाइल बनेको छ हैन, भुटानी शरणार्थीको सभापतिज्यूको श्रीमतीको नाममा फाइल बनेको छ, कतिवटा त फाइल बनेकै छैन नि, बन्नै दिएको छैन।
के गरेको थियो?
तपाईँ जसरी उफ्रिराख्नु भएको छ, जुन गतिविधि थियो तपाईँहरूले सांसदहरूले गरेको गतिविधि।
हामीले गरेको, तपाईहरुले गतिविधि के देख्नुभयो? हामीले सभामुखलाई जबरजस्ती संसद नचलाउनुहोस् भन्दा त्योभन्दा नराम्रो गतिविधि केही होला तपाईलाई लागेको होला? जबरजस्ती संसद नचलाउनुहोस्, प्रमुख प्रतिपक्ष लगायतका प्रतिपक्षहरू वेलमा बसेका बेला प्रक्रिया नजानुहोस् भनेको छ। अरू केही गतिविधि देख्नुभयो?
रोस्ट्रमबाट प्रधानमन्त्रीले बोल्नुभएको त्यो अभिव्यक्तिलाई नेपाली
अनि राष्ट्रपतिको सधैँ गर्नुहुन्छ उनीहरूले?
हामीले रोस्टमबाट हिजोको एकजना गृहमन्त्रीका रूपमा प्रस्तावित व्यक्तिले जसलाई सहकारी ठगको ठुलो अभियोग लागेको छ र करिब करिब प्रमाणित भएको छ, त्यस्तो व्यक्तिले जसको बारेमा कमेन्ट गर्नुभयो त्यो बारेमा हामी एउटा भनाइ छ, म अलि एउटा जनावरले टोको भनेर त्यो जनावरका खुट्टा टोक्नु हुँदैन भन्छन्।
कङ्ग्रेसले कसरी लिएको छ?
अब हेर्नुहोस्, एउटा यत्रो ठुलो नेता, यत्रो ठुलो मिडियाले हैन क्यास इन्जेक्सन र डाइरेक्टर्स लोनको डिफ्रेन्सेस बुझ्दैन भने त अब के कुरा गर्ने हैन। त्यो डाइरेक्टर्स लोनलाई चाहिँ उहाँले सहकारीको पैसा लिएर आयो भनेर क्यास इन्जेक्सन देखाइदिनु भयो, त्यो होइन, त्यो फन्ड इन्जेक्सन होइन, त्यो डाइरेक्टर्स लोन हो, त्यो हुन्छ। किनकि त्यहाँ तपाईँले देख्नुभयो कतै पनि सहकारी, कुनै सहकारीको नाम उल्लेख गरेको छैन। त्यसैले गर्दाखेरि यो प्रश्नहरू यो स्नो बलिङ क्वेसन्स भन्छ होइन, त्यो हिउँको डल्लो गुर्किँदै जान्छ, गुर्दै जान्छ अनि क्वेसनहरू आउँदै जान्छ भन्ने हो। अवरुद्ध गर्दै गर्दाखेरि उहाँहरूले नाराबाजी गर्दै गर्दाखेरि सहकारीको छानबिन समिति गठन गर्ने माग गरिरहनु भएको छ। अब हामीलाई थाहा छैन यो प्रश्नको जवाफ कसरी दिने हो, किनकि हाम्रो सभापतिज्यूले हिजो रोस्टमबाटै एउटा सांसदको लागि सबैभन्दा आधिकारिक, सबैभन्दा धेरै आधिकारिक ठाउँ जहाँबाट आफ्नो जवाफ दिने र प्रश्न सोध्ने भनेकै रोस्टम हो, त्यहाँबाट बोलेर उहाँले भनिसक्नुभयो कि तपाईँहरू आफ्नै तरिकाले टिओआर बनाउनुहोस्, आफ्नै तरिकाले समिति बनाउनुहोस् भनेर भनिसक्नुभयो। तर हिजो साँझसम्म टिओआरको कुरामा कुरा नमिलेको कारण चाहिँ के थियो भने हामीले व्यक्ति केन्द्रित, व्यक्तिको नाम उल्लेख गरेर नभन्नुहोस् भनेर भनेको थियौँ। उहाँहरूले मानिरहनु भएको थिएन र उहाँहरू नाम उल्लेख गर्न चाहिरहनु भएको थियो र उहाँहरूले होइन यस्तो त धेरै पटक भएको छ, धेरै पटक भएको छ भनेर भन्नुभयो, तर झुटो बोल्नु हुँदो रहेछ उहाँहरू। समिति हो धेरैचोटि बनेको छ, तर हामीले यो हेर्नुहोस् यति लामो समिति अहिलेसम्म कतिवटा कुन कुन मितिमा बनेको छ भनेर तपाईँहरूलाई चाहिन्छ भने म अहिले उपलब्ध गराउँला यो डिजिटल कपी। अहिलेसम्म बनेको नेपालको संसदीय छानबिन समितिमा कुनै पनि समितिमा व्यक्तिको नाम उल्लेख गरेको छैन रहेछ। उहाँहरूले हामीलाई ठगिरहनु भएको रहेछ कि यस्तो हुन्छ भनेर। सुरुमा आनन्द प्रसाद ढुङ्गानाको नेतृत्वमा बनेको समितिदेखि लिएर अस्ति भर्खर बनेको समितिसम्म हामीले हेर्दै जाँदै गर्दाखेरि पनि लास्टमा बनेको 2079 साल 2 महिना 20 गते बनेको पहिलो यो 14वटा समिति छानबिन समितिमा 2054 साल 6 महिना 16 गते बनेको यो पहिलो र 14औंसम्म पुग्दै गर्दाखेरि कुनै पनि समिति बनाउँदै गर्दा समितिको शीर्षकमा मान्छेको नाम उल्लेख गरिएको छैन। उहाँहरूले त्यो ढिपी कसिरहनु भएको छ। अनि हामी गयौँ, पहिला यस्तो अभ्यास थियो कि थियो भने हामी स्वीकारौँला भनेर, तर छैन रहेछ यो अभ्यास होइन। तर पनि हामीले के भन्यौँ भने ल राख्नु छ राख्नुहोस्, नयाँ अभ्यास गर्नुहोस् तपाईँहरूले भनेर त्यो पनि स्वीकारिसक्यो। समिति कस्तो बनाउनुहुन्छ, कार्यविधि के हुन्छ, त्यसको पदावधि के हुन्छ, को को हुन्छ त्यसमा, कति सदस्य हुन्छ, त्यसको टिओआर कस्तो हुन्छ, नाम के राख्नुहुन्छ, सबै चिज तपाईँहरू गर्नुहोस्, हामी स्वीकार्न तयार छौँ, सर्वशक्ति लगाउनुहोस्, छानबिन समिति बनाउनुहोस् भनेर हामीले भनिसकेपछि अब यहाँ नाराबाजी गर्ने, त्यसको लागि छलफल गर्ने, त्यसको लागि योजना बनाउनुको सट्टा बिहान समिति बनाउनु भएको भए हुन्थ्यो, भनिसक्थ्यो। समिति बनाउनु कति समय चाहिन्छ, 2 घन्टामा त बनिहाल्छ। टिओआरको ड्राफ्ट हिजोसम्म बनेकै थियो, नाम लेख्ने कि नलेख्ने मात्र कुरा हो। नाम राखेर टिओआरलाई निरन्तरता दिएर समिति जेनरली संसदीय समिति सत्ता पक्ष र प्रतिपक्षको प्रतिनिधिमूलक हुन्छ, मान्छे छानेर हरेक पार्टीलाई यो यो नाम पठाउनुहोस् भनेपछि आधा घन्टाको काम हो, हेर्नुहोस् गर्न चाहने हो भने।
तर उहाँहरूले अहिलेसम्म हिजो हामीले भनेकोदेखि अहिलेसम्म 15-20 घन्टाको समय भइसक्यो, तर पनि उहाँहरूले बनाउने तदारुकता देखाउनु भएको छैन।
नाम राखेर हजुरहरू तयार हुनुहुन्छ कि नै?
हामीले त हिजो तपाईँ हुनुहुन्थ्यो यहाँ, सुन्नुभयो, सदनमा बोल्नुभएको सुन्नुभयो सभापतिले, त्यो गएर सुन्नुहोस्, जवाफ अहिले सोध्नै पर्दैन तपाईँले मलाई प्रश्न।
तपाईँहरू कहाँनिर चुक्नुभयो फेरि त्यत्रो पाठ पढाउँदा पनि काङ्ग्रेसलाई?
त्यहाँ लेखिस त्यो उहाँले भनिसक्नुभयो कि टिओआर तपाईँहरूले आफूले चाहे अनुसार बनाउनुहोस् भन्नुको मतलब तपाईँको प्रश्नको जवाफ त्यही हो, होइन? नाम जेसुकै लेख्नुहोस्, अहिलेसम्म लेखिएको छैन। मैले तपाईँलाई भने तपाईँलाई चाहियो भने डिजिटल कपी पनि म दिउँला। अहिलेसम्म त्यो अभ्यास छैन रहेछ 56 सालदेखि 79 सालसम्म 14वटा समितिमा, तर पनि उहाँहरूले त्यो माग्नुभयो, त्यो पनि हामीले स्वीकारिदियौँ, होइन? त्यसैले गर्दा अब उहाँहरूले हामीलाई सोध्नुपर्ने प्रश्न र उहाँहरूको बिहाफमा तपाईँहरूले हामीलाई सोध्नुपर्ने प्रश्न के बाँकी नै छ जस्तो लाग्दैन। उहाँहरूले त काम गर्ने हो। अब समिति बनाउनुको लागि टिओआर बनाउने, समितिको सदस्यहरू छान्ने र समितिले काम थाल्ने हो। अब हामीले त सबै चिज जिम्मा दिइसक्यौँ त हिजो, अब त केही छैन नि हामीले भन्नुपर्ने।
भित्र किन नाराबाजी भइरहेछ?
अब त्यो त उहाँहरूलाई सोध्नुहोस् कि तपाईँहरूलाई हिजो समिति बनाउनुहोस्, टिओआर बनाउनुहोस्, तपाईँहरू नै छानबिन गर्नुहोस्, तपाईँहरूले चाहे अनुसारकै छानबिन गर्नुहोस् भनिसकेपछि तपाईँहरू समिति बनाउनको लागि काम गर्न छाडेर नाराबाजी किन गर्दै हुनुहुन्छ भनेर नेपाली काङ्ग्रेसलाई सोधिदिनुहोस् कृपया। यो
जस्तो नेपाली काङ्ग्रेसको महामन्त्रीले हिजो तपाईँको सभापति बोलिसकेपछि एउटा पत्रकार सम्मेलन राखेर भन्नुभयो, गृहमन्त्री भन्दा पनि उहाँ चाहिँ आज बढी टिभी प्रस्तोता जस्तो देखियो। गृहमन्त्रीले तेरो फाइल खोल्दिउँ भनेर धम्काउने होइन, धमाधम फाइल खोल्ने हो भन्नुभयो। गृहमन्त्रीलाई केले रोकिरहेको छ फाइल खोल्नको लागि?
उहाँ त खोल्ने ठाउँमा हुनुहुन्छ।
खोल्ने ठाउँमा त गृहमन्त्री हुनुहुन्छ।
सरकारले विदेशीलाई सूचना बेच्ने एजेन्टलाई कहिले सुनाउँछ?
एउटा कुरा हेर्नुहोस्, तपाईँले भन्नुभएको कुरा पहिलो प्रश्न, त्यसमा चाहिँ के हो भने फाइल त्यो खुल्छ जुन फाइल बनेको हुन्छ। नेपाली काङ्ग्रेसले त्यो फाइलहरू बन्नै दिएको छैन अहिलेसम्म, होइन? टिकापुरको फाइल बनेको छ, होइन? भुटानी शरणार्थीको सभापतिज्यूको श्रीमतीको नाममा फाइल बनेको छ, कतिवटा त फाइल बनेकै छैन नि, बन्नै दिएको छैन। र अर्को कुरा, त्यो बेला तपाईँहरूले किन यस्तो केही न्याय र संविधान कानुनको आवाज किन उठाउनु भएन भनेर स्मरण गराउनु भएको? त्यो नेपाली काङ्ग्रेसको महामन्त्रीज्यूले गलत शब्द प्रयोग गर्नुभयो कि धम्की दिनुभयो भनेर। र इङ्ग्लिसमा एउटा स्टेटमेन्ट छ कि I am only responsible for what I speak, I am not responsible for what you perceive. होइन, तपाईँ के बुझ्नुहुन्छ भन्ने कुराको जिम्मेवारी मेरो होइन, मेरो जिम्मेवारी म के बोल्दैछु भन्ने कुराको मात्र हो। त्यसैले त्यसलाई बोलिसकेपछि फरक फरक किसिमले व्याख्या गर्न पाउँछ, त्यो स्वतन्त्रता हो। उहाँले व्याख्या गर्नुभयो, मैले पनि सुने, मैले पनि घर गएर पत्रकार सम्मेलन सुने, हामीमा के के प्रश्न उठ्यो भनेर। त्यसै मलाई थाहा छ त्यसको जवाफ अब त्यो उठाउने हो भने अहिले मैले बोलिसकेपछि पनि उहाँहरूले फरक व्याख्या गर्न सक्नुहुन्छ, उठाउन सक्नुहुन्छ। तपाईँले भन्नुभएको त्यो एजेन्टको कुरा त्यो भेरिफाई हुन बाँकी कुरा हो, सोसियल मिडियामा यताउति आएको कुराहरू हो। र त्यसमा युएस एम्बेसीको एउटा डिप्लोमेटिक नोट भन्छ त्यसलाई, डिप्लोमेटिक नोटमा चाहिँ गगन कुमार थापा चाहिँ हाम्रो की इन्फोर्मेन्ट हो, होइन, हामीलाई सूचना उपलब्ध गराउने प्रमुख व्यक्ति हुन् भनेर लेखिएको छ। त्यो डिप्लोमेटिक नोट हो, त्यसलाई चाहिँ यतिकै हामीले त्यसमा यसलाई विदेशी एजेन्ट भनेर कारवाही गरिहाल्नुपर्छ भन्दा पनि त्यसमा छानबिन गर्ने हो
त्यति महत्त्वपूर्ण विषय संसदमा त्यसरी
त्यो नबनेको अथवा बनाउन नदिएका फाइलहरू बनाउनलाई चाहिँ हाम्रो गृह मन्त्रालय आज तयार छ?
छ। हामीले काम गर्न थालिसक्यौँ, हामीले काम गर्न थालि नै सक्यौँ।
कहिले सुरु हुन्छ?
तपाईँलाई म यो दिन यो ठाउँमा यसलाई पक्राउ गरिनेछ भन्न सक्दिनँ, त्यो भन्ने कुरा पनि होइन। तर मैले अस्ति तपाईँहरूकै अगाडि पनि बोलेको थिएँ कि अब यो सुरु हुनुपर्छ, होइन, अब सही को हो गलत को हो भन्ने कुरा। र एउटा कुरा तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, अरू अरू दलमा जति प्रश्नहरू उठिरहेका छन् त्यो सबै उहाँहरूको राजनीतिक हैसियत दुरुपयोग गरेको, अख्तियार दुरुपयोग गरेको बारेमा प्रश्न छ। हामीमाथि जति प्रश्न उठाइरहेका छन् राजनीति सुरु गर्नुभन्दा अगाडिको प्रश्नहरू हो यो। त्यसैले गर्दा हामीले कतै कुनै प्रश्नहरू उठिराखेको छ भने पनि हाम्रो दलको कोही पनि व्यक्तिले राजनीतिक ओहदाको दुरुपयोग गरेर उठिएको प्रश्नहरू होइन यो। यो उहाँहरूको पृष्ठभूमि, पहिलाको व्यवसाय, पहिलाको कारोबारसँग जोडिएको, यसमा करदाताको एक रुपियाँ पनि सम्बन्धित छैन। त्यसैले गर्दाखेरि र अर्को कुरा, लोन लिएको, म तिर्छु भनेको वा तिर्दै गरेको, अब आज कान्तिपुरको फ्रन्ट पेजदेखि उहाँको त्यसको जवाफ त दिइसक्नुभयो कि त्यो त अब हेर्नुहोस्, एउटा यत्रो ठुलो नेता, यत्रो ठुलो मिडियाले होइन क्यास इन्जेक्सन र डाइरेक्टर्स लोनको डिफ्रेन्सेस बुझ्दैन भने त अब के कुरा गर्ने, होइन? त्यो डाइरेक्टर्स लोनलाई चाहिँ उहाँले सहकारीको पैसा लिएर आयो भनेर क्यास इन्जेक्सन देखाइदिनु भयो, त्यो होइन, त्यो फन्ड इन्जेक्सन होइन, त्यो डाइरेक्टर्स लोन हो, त्यो हुन्छ। किनकि त्यहाँ तपाईँले देख्नुभयो कतै पनि सहकारी, कुनै सहकारीको नाम उल्लेख गरेको छैन। त्यसैले गर्दाखेरि यो प्रश्नहरू यो स्नोबलिङ क्वेसन्स भन्छ, होइन, त्यो हिउँको डल्लो कुर्किँदै जान्छ, कुर्दै जान्छ अनि क्वेसनहरू आउँदै जान्छ भन्ने हो। यो निरन्तर भइरहन्छ, त्यतिकै नियत भयो भने।
विदेशलाई सूचना बेच्ने एजेन्ट खोज्छ कि खोज्दैन सरकार?
हजुर,
विदेशलाई एजेन्ट सूचना बेच्ने एजेन्टलाई खोज्छ कि खोज्दैन सरकार?
खोज्छ नि, त्यो त खोजिहाल्छ नि, होइन? त्यो खोज्छ, छानबिन हुन्छ।
त्यति गम्भीर विषय सामाजिक सञ्जालमा आयो भन्दा संसदमा रेकर्डमा राख्नु कति?
त्यो अब हिजो बोलिसक्नु भयो, त्यो कुराको बारेमा छानबिन हुन्छ, अर्को नोट आउँछ, होइन? र त्यसमा चाहिँ त्यस्तो सेन्सिटिभ कुरा तपाईँले सोध्दैमा म जवाफ दिँदै गरेर बस्न पनि सक्दिनँ। विश्वासको मतको प्रक्रिया अगाडि बढ्छ र सत्ता पक्षले आजको विश्वासको मत पाउँछ। धन्यवाद।
ल सुरु गरौँ ल।
आज के अरे अवरोधका बीच प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो, यसलाई कसरी हेर्नु भएको छ? संसदीय व्यवस्थामा यो चाहिँ अलि पेलेरै गएको भन्ने छ चर्चा।
तपाईँलाई भनौँ, यो त पेलेकै होइन।
पेलेको होइन, यो के हो त यो?
पेलेको होइन, के गरेको त?
तपाईँले याद गर्नुहोस्, अरू देशको एउटा उदाहरण राखिदिउँ है त। केही महिना अगाडि गएको 80 सालको पुस महिनामा जस्तो लाग्छ मलाई, इन्डियन पार्लियामेन्टमा लोकसभामा दुईजना युवाहरू चाहिँ त्यो संसदमा पसेर उनीहरूले त्यहाँ त्यो पहेँलो धुवाँ उडाएपछि तिनीहरूलाई पक्रियो। त्यो केसमा संसदको सुरक्षा उल्लङ्घन भयो। कसरी उल्लङ्घन भयो? गृहमन्त्रीले जवाफ दिनुपर्छ भनेर नाराबाजी र धरना गर्दाखेरि एक दिनमै माथि राष्ट्रिय सभा के अरे राज्यसभा र तल लोकसभाको गरेर 72जना सांसदहरूलाई त्यहाँ निलम्बन गरिएको थियो, निकालिएको थियो र जम्माजम्मी त्यो कालखण्ड त्यो अवधिमा
मान्यज्यू
170।
92जनालाई हटाइयो। मैले के भनेको भन्दाखेरि त्यो माग त जायज थियो नि कि सेक्युरिटी ल्याप्स भयो, गृहमन्त्रीले जवाफ दिनुपर्छ भन्ने कुरामा जवाफ नदिए बापत गर्दा हाम्रोमा त नारा पनि लागिराख्यो, मतदान पनि भयो, प्रक्रिया पनि चल्यो, अपोजिसनले आफ्नो असहमति पनि जाहेर गर्यो।
अझै पनि यसलाई सभ्य भन्नुहुन्छ?
म तपाईँ पार्लियामेन्टमा तपाईँले के भन्दाखेरि जब पार्लियामेन्टमा एउटा प्रक्रिया अगाडि बढिसकेपछि त पार्लियामेन्टमा अगाडि बढ्छ, योभन्दा अगाडि हो र रामचन्द्रजीले एकैचोटि नारा लाग्दा लाग्दै कतिवटा विधेयक पास गर्नुभएको थियो उहाँ सभामुख हुँदा भन्नु त
यदि काङ्ग्रेसको
अबको प्रक्रिया कसरी अगाडि बढ्छ यो नीति
सुभाषी नै हुँदाखेरि पनि नारा लाग्दै गर्दैछ, धाराहरू पास हुँदै गरे होइन।
ए भनेपछि त्यो
त्यसैले यो कुनै नयाँ कुरा, एकदम अनहोनी कुरा यो अहिलेको पार्लियामेन्टमा भएको होइन।
नीति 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 तथा
सम्भव भएसम्म यस्तो नहुँदा राम्रो, प्रतिपक्षले आफ्नो मतदान गरेको भए राम्रो हुन्थ्यो होइन।
कुर्सी टेबल नफुटुन्जेलसम्म सभ्य नै भन्नु पर्यो।
तपाईँले दुईवटा के कुरा बुझ्नुहोस् भने संसदमा संवाद हुन्छ, विरोध हुन्छ। तपाईँलाई कुर्सी टेबल फुटाएको हेर्नु मन लाग्छ भने भन्नुहोस् न गएर, त्यो पनि
आज काङ्ग्रेसको ठाउँमा एमाले हुने तपाईँहरू मान्ने हुन्थ्यो
नीति नीति तथा मान्छे नीति तथा कार्यक्रम कसरी अगाडि बढ्छ?
तर यो जे भएको छ यो संसदीय प्रक्रियाभन्दा अथवा संसदको नियमावलीभन्दा बाहिरको कुरा होइन। यो यस्तो नहुँदा राम्रो, तर भएर पनि कुनै ठुलो अनहोनी भएको छैन
नीति तथा कार्यक्रम र नीति तथा कार्यक्रम छलफल गरेर पास गर्नुपर्ने छ अनि बजेट ल्याउनु पर्ने छ। यस्तो अवस्थामा कसरी अगाडि बढ्छ त सहमति नखोजी त?
होइन। आज पो यो हो त, भोलि संवाद हुन्छ, सहमति निस्किन्छ। म फेरि पनि के आशा गर्छु भने म एक हदसम्म के विश्वस्त छु भन्दाखेरि एक दुई दिन लाग्ला सहमति हुन्छ।
हस् त, हस् त, हस् त मान्यज्यू त
हस्, नमस्कार।
काम चल्यो। आज प्रधानमन्त्रीले विश्वास मत लिइहाल्नु भयो, काङ्ग्रेसले नगर्नेको भयो प्रधानमन्त्रीले।
नाराजु।
तपाईँहरूले एउटा
हामी संसदीय पद्धतिप्रति अहिले पनि प्रतिबद्धता छौँ। संसदीय प्रजातन्त्र र संसदीय व्यवस्थाप्रति प्रहार जसले गरो र संविधानको विपरीत जसले काम गरो त्यसको हामी घोर भर्सना गर्दछौँ। अहिले सबै प्रतिपक्षमा बसेका दलहरू मान्य शेरबहादुर देउवाको कार्यकक्षमा बसेर हामीले एउटा निर्णय गरेका छौँ। सरकारले अकर्मण्यता र कानुन संविधान विपरीत काम गरो, प्रमुख प्रतिपक्ष लगायतका सबै वेलमा गएको बेला जबरजस्ती गरेर मार्शल लाएर जुन अहिले विश्वासको मत लिने काम गरेको छ त्यसमा हाम्रो आपत्ति छ। हिजो एकजना गृहमन्त्रीका रूपमा प्रस्तुत हुनुभएका व्यक्तिको अभिव्यक्ति सुन्दाखेरि हामीलाई दुःख पनि लागेर आयो। पद गरिमा सुहाउँदो व्यक्ति हुनुहुँदो रहेछ, रहेन रहेछ। भोलि भविष्यका सन्तान र सन्ततिले कस्ता मान्छेलाई तिमीहरूले पदमा पुर्याएको छौ र तिनीहरूको गतिविधि हेर भन्दा हामीले के जवाफ दिने भन्ने चिन्ताको विषय भएको छ। आज हामी अहिले केही समय पछाडि नेपाली काङ्ग्रेस संसदीय दलको बैठक लोसी हलमा बस्छ र आधिकारिक निर्णय हामी त्यहाँबाट गर्छौँ। तर यो संसदीय मर्यादा विपरीत र संसदीय परम्परा विपरीत काम गरिएकोमा हामी सभामुख र सरकारप्रति आपत्ति प्रकट गर्दछौँ र सरकारले गरेको कामप्रति हाम्रो विरोध छ।
नेपाली कङ्ग्रेसले ठुलो मूल्य चुकाउनु पर्ने हो, अब
जस्तो तपाईँको पनि शैली ठिक थियो त जुन एउटा सांसद भएर गर्नुपर्ने,
मूल्य कसले कहाँ मूल्य चुकाउँदैछ तपाईँहरूले हेर्नुहोला।
चर्को मूल्य चुकाउनु पर्छ भनेर उहाँले छोडिदिनु भएको छ।
संसदीय प्रजातन्त्रमा मार्शल लाएर विश्वासको मत लिनेले मूल्य चुकाउने कि हामीले पद्धति अनुसार, संसदीय मान्यता अनुसार, संसद अनुसार, संविधान अनुसार जानुहोस् भन्दा मूल्य चुकाउने, त्यो बारेमा भोलि छलफल होला।
जस्तो तपाईँ सांसद भएर जुन भूमिका आज खेल्नु भएको छ, जसरी तपाईँलाई देखिएको छ त्यो पनि सही थियो त?
के गरेको थियो
तपाईँ जसरी उफ्रिराख्नु भएको छ, जुन गतिविधि थियो तपाईँहरूले सांसदहरूले गर्ने गतिविधि।
हामीले गरेको? तपाईँहरूले गतिविधि के देख्नुभयो? हामीले सभामुखलाई जबरजस्ती संसद नचलाउनुहोस् भन्दा त्योभन्दा नराम्रो गतिविधि केही होला तपाईँलाई लागेको होला? जबरजस्ती संसद नचलाउनुहोस्, प्रमुख प्रतिपक्ष लगायतका प्रतिपक्षहरू वेलमा बसेका बेला प्रक्रिया नजानुहोस् भनेको छ। अरू केही गतिविधि देख्नुभयो?
रोस्ट्रमबाट प्रधानमन्त्रीले बोल्नुभएको त्यो अभिव्यक्तिलाई नेपाली
अनि राष्ट्रपतिको सधैँ गर्नुहुन्छ नि।
हामीले रोस्टमबाट हिजोको एकजना गृहमन्त्रीका रूपमा प्रस्तावित व्यक्तिले जसलाई सहकारी ठगको ठुलो अभियोग लागेको छ र करिब करिब प्रमाणित भएको छ, त्यस्तो व्यक्तिले जसको बारेमा कमेन्ट गर्नुभयो त्यो बारेमा हामी एउटा भनाइ छ, म अलि एउटा जनावरले टोको भनेर त्यो जनावरका खुट्टा टोक्नु हुँदैन भन्छन्।
कङ्ग्रेसले कसरी लिएको छ?
हुन त जुन संस्कृति जुन संस्कार जहाँबाट उत्रेको त्यही प्रस्तुति हुन्छ, त्यसैले धेरै कमेन्ट गर्न चाहेन। तर आज प्रधानमन्त्रीको भनाइप्रति पनि हाम्रो यति छ, त्यो मूल्य कसले चुकाउनु पर्ने हो भोलि हेर्दै जाउँला। धन्यवाद।
हस् त।